नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। इस्लाम धर्मावलम्बीहरूले धुमधामले बकर ईद पर्व मनाए। नेपालगञ्जको बीपी चोकमा सामूहिक नमाज पढे। पछिल्लो समय दाङमा सम्बन्ध विच्छेदका घटनामा वृद्धि, एक वर्षमा 1000 बढी मुद्दा दर्ता भएको जिल्ला अदालतको भनाई। चार बुँदे सहमति भएसँगै कर्णाली प्रदेशसभाको बैठक सुरु। मुख्यमन्त्री रोजगार कार्यक्रमको प्रस्तावित योजना फिर्ता लिने सहमति। र सन्दीप जङ शाह बाँके जिल्ला खेलकुद विकास समितिको अध्यक्षमा नियुक्त। अब समाचार विस्तारमा। इस्लाम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद अर्थात् ईद उल जोहा धुमधामका साथ मनाइएको छ। नेपालगञ्जको ईदगाहमा मुस्लिम धर्मावलम्बीहरू भेला भई ईद मनाएका हुन्। ईदगाहमा मुसलमान समुदायले सामूहिक नमाज अर्थात् प्रार्थना गर्ने गरेका छन्। उनीहरूले नमाजपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरेका थिए। नमाज पढेपछि खसी, बोका, नागा, बाख्रा, भैँसी, भेडा र ऊट आदि चौपायालाई बलि अर्थात् कुर्बानी दिने प्रचलन रहेको छ। सामूहिक नमाज कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, नेपालगञ्जका नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई लगायत सहभागी हुनुहुन्थ्यो। त्यसक्रममा बोल्दै मन्त्री राईले नेपालगञ्ज सामाजिक सद्भावको सहरका रूपमा यसको सन्देश विश्वभरि पुगेको बताउनुभयो।
समुदायले मनाउने एउटा बलिदान र त्यागको महान पर्व हो। यस क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशभरिका सम्पूर्ण नेपाली नागरिक, विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यो ईदले चाहिँ यस देशमा एउटा चाहिँ हामीहरूले प्रार्थना गरेका छौँ, शान्ति र अमन छाओस्, विकास र समृद्धि होस् र नेपालगञ्ज जस्तै देशभरिमा एउटा सामाजिक सद्भावको नमुना बनोस्, आपसी सद्भाव कायम रहोस्।
ईद उल फितर अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने गरिन्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। जिल्ला अदालत दाङले पछिल्लो समय जिल्लामा सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको जनाएको छ। अदालतमा परेका मुद्दाको अवस्था हेर्दा अधिकांश सम्बन्ध विच्छेदका रहेका छन्। दाङ जिल्ला अदालतका मुख्य न्यायाधीश रितेन्द्र थापाले पछिल्लो समयमा दाङमा सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको बताउनुभयो। आर्थिक वर्ष 78-79 को असार तेस्रो सातासम्म सम्बन्ध विच्छेदका 1347 मुद्दा दर्ता भएकामा 978को फैसला भइसकेको र 379 प्रक्रियामा रहेको सूचना अधिकारी राजेन्द्र कुमार शर्माले जानकारी दिनुभयो। अदालतमा सम्बन्ध विच्छेद गर्न आउनेमा महिलाको संख्या धेरै रहेको र 23देखि 26 वर्ष उमेरसम्मका श्रीमान श्रीमतीमा यो अवस्था आउने गरेको उहाँको भनाइ छ। मुख्य न्यायाधीश थापाका अनुसार यसो हुनका मुख्य कारण बसाइसराई र स्वतन्त्रता हुन्। गाउँ छाडेर सहरी वातावरणमा रमाउने, अर्काको देखासेखी गर्ने, राम्रो लगाउने, मिठो खाने र आम्दानीभन्दा खर्च धेरै गर्ने भएका कारण परिवारभित्र कलह सुरु हुन्छ र त्यो फैलिँदै गएर सम्बन्ध विच्छेदमा परिणत हुने उहाँको भनाइ छ। बाजुराको बुढीगंगा नगरपालिकामा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। नगर प्रमुखमा रामबहादुर बानिया र नगर उपप्रमुखमा माया कुमारी खड्का कुँवर विजयी हुनुभएको हो। बानियाले 4777 मत ल्याएर विजयी हुनुभयो भने उपप्रमुखमा कुँवरले 4727 मत ल्याएर निर्वाचित हुनुभयो। 10वटा वडा रहेको बुढीगंगामा 7वटामा नेकपा एमाले र 3वटामा कंग्रेसले जित निकालेको छ। वडा नम्बर 1, 2, 3, 5, 6, 9 र 10मा नेकपा एमालेका उम्मेद्वार विजयी भएका हुन्। यस्तै वडा नम्बर 4, 7 र 8मा नेपाली कंग्रेसले जित हासिल गरेको छ। 2074मा 6वटा वडा जितेको एमाले यो पटक भने 7वटा जितेको छ। 30 वैशाखमा भएको मतदानमा धाँधली भएको भन्दै निर्वाचन आयोगले रद्द गरेर 23 असारमा पुनः मतदान गराएको थियो। कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीको उपस्थितिमा बसेको सर्वदलीय बैठकमा चार बुँदे सहमति भएसँगै बैठक सुरु भएको छ।
सहमति पत्रमा सभामुख शाहीका अतिरिक्त मुख्यमन्त्री जीवनबहादुर शाही, प्रमुख विपक्षी दलका नेता यामलाल कडेल, उपसभामुख पुष्पा घरती, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्रबहादुर शाही, नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता चन्द्रबहादुर शाही र राप्रपाका प्रदेशसभा सदस्य सुशीला शाहीले हस्ताक्षर गर्नुभएको छ। सहमतिको पहिलो बुँदामा मुख्यमन्त्री रोजगार कार्यक्रमको सम्बन्धमा प्रस्तावित योजना एकमुष्ट रूपमा फिर्ता लिने र विनियोजन भएको रकम यथावत राखी साउन मसान्तसम्म कार्यविधि सम्मत योजना छनौट गरिसक्नुपर्ने उल्लेख छ। यस्तै दोस्रो बुँदामा विनियोजन किताबमा कर्णाली प्रदेश सभा बाहिरका भौगोलिक क्षेत्रलाई समेटेर समावेश भएका सबै योजनाहरूको नाम हटाउने उल्लेख छ। तेस्रो बुँदामा 15 लाखभन्दा कम रकम विनियोजन भएका योजनाहरूको हकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको साना सिँचाइ बाहेक अन्य योजनाहरू कार्यान्वयन नगर्ने र चौथो बुँदामा निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रमको सम्बन्धमा रिक्त रहेका निर्वाचन क्षेत्रहरूमा सभामा प्रतिनिधित्व गर्ने दलहरूको सहमतिमा योजना छनौट गर्ने गरी कार्यविधि संशोधन गर्ने उल्लेख छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
बुढाबुढी हतारिँदै कता जान लाग्यो?
हामी कोरोना विरुद्धको तेस्रो अर्थात् बुस्टर डोज लगाउन हिँडेको।
बुस्टर डोज होइन, यो दोस्रो डोज त हामीले पनि ला हो। बुस्टर डोजको बारेमा त थाहा भएन त, के हो खासमा?
ए हो र दाइ, अहिले पहिले छुटेकाहरूलाई पहिलो र दोस्रो डोज अनि दोस्रो डोज लगाएको 3 महिना पुगेकोहरूलाई बुस्टर डोज खोप उपलब्ध गराइरहेको छ।
ए हो र, त्यसो भए त म र मेरो श्रीमती पनि खोप लाउन जानु पर्यो नि।
अनि छोरीलाई नि?
मैले अस्ति भर्खर स्कुलमा लगाइसके, दुवै डोज लगाए।
अँ त साँच्ची, बरु तिम्रो उमेर समूहका स्कुल नजाने कोही हुनुहुन्छ भने उनीहरूलाई खोप केन्द्रमै गएर खोप लाउन भनिदिनु ल।
हस् आन्टी।
हस्, बाई बाई।
हस्, बाई बाई।
कोभिड-19 विरुद्धको खोपको बुस्टर मात्राले कोभिड रोगसँग लड्ने शरीरको क्षमतालाई अझ बलियो बनाउँदछ। त्यसैले दोस्रो मात्रा खोप लिएको 3 महिना पुगेका 18 वर्षभन्दा माथिका सबैजनाले बुस्टर मात्रा खोप लिन जरुरी छ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
के तपाईलाई एचआईभी को बारेमा थाहा छ? एचआईभी एक प्रकारको विषाणु हो। यसले रोगसँग लड्ने शरीरको प्रतिरक्षा प्रणाली कमजोर पार्दछ। एचआईभी कसरी सर्छ त? असुरक्षित यौन सम्पर्कबाट, साझा सुईको प्रयोगबाट, निर्मलीकरण नगरिएको सुई अथवा औजारबाट र एचआईभी संक्रमित आमाबाट जन्मेको बच्चामा पनि एचआईभी सर्ने सम्भावना धेरै नै हुन्छ। एचआईभी एड्सबाट बच्ने उपायहरू: श्रीमान श्रीमतीसँग मात्रै यौन सम्पर्क राख्ने, निर्मलीकरण नगरिएको दूषित सुई र छाला छेड्ने औजारहरूको सामूहिक प्रयोग नगर्ने, असुरक्षित यौन सम्पर्क नगर्ने र गर्नै परे कन्डमको प्रयोग गर्ने। एचआईभी परीक्षण निशुल्क गरिन्छ र यसको नतिजा पूर्ण रूपमा गोप्य हुन्छ। एचआईभी भएमा अन्य अवसरवादी रोग तथा संक्रमणले शरीरमा सजिलै आक्रमण गर्ने हुँदा क्षयरोगको पनि जाँच गराइहाल्नुपर्छ। एचआईभी को संक्रमण देखिएमा स्वास्थ्य कर्मीको सल्लाह अनुसार नियमित औषधि सेवन गरेमा अन्य मानिसहरू सरह नै आफ्नो जीवन सहजताका साथ बिताउन सकिन्छ। प्रदेश सरकार, स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, बुटवल।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना आइतबारदेखि सुरु भएको छ। एक महिना अघि जेठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवामा मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आइतबारदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले यो दिनलाई हरिया शयनी एकादशी भनिएको धर्मशास्त्री एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो।
भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मासी पनि भनिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग हुने गरेको छ। नेपाल तरुण दल नेपालगञ्ज नगर सभापति सन्दीप जङ शाह बाँके जिल्ला खेलकुद विकास समितिको अध्यक्षमा नियुक्त हुनुभएको छ। प्रदेश खेलकुद परिषद लुम्बिनीले शाहलाई अध्यक्षमा नियुक्त गरेको हो। यसअघि समितिको अध्यक्षमा मोहित शाह हुनुहुन्थ्यो। यस्तै उपाध्यक्षमा चेतकान्त भट्टराई र कोषाध्यक्षमा वीरेन्द्र शाही नियुक्त हुनुभएको छ। सदस्यहरूमा मन्जु शाही, रेवती सिंह, दीपक ओली, मोहम्मद जावेद हलवाई र रञ्जित सिंह सिन्जापति र चन्द्र राणालाई नियुक्त गरिएको प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराईले जानकारी दिनुभयो। आइतबार सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँ र चाँदीको मूल्य 10 रुपियाँले बढेको छ। आइतबार छापावाला सुनको मूल्य प्रति तोला 94,800 रुपियाँ र तेजाबी सुनको मूल्य 94,300 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 94,600 रुपियाँमा कारोबार भयो। आइतबार चाँदी प्रति तोला 1,185 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य प्रति तोला 1,175 रुपियाँमा कारोबार भएको थियो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्न अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। इस्लाम धर्मावलम्बीहरूले धुमधामले बकरीद पर्व मनाए। नेपालगञ्जको बीपी चोकमा सामूहिक नमाज पढे। पछिल्लो समय दाङमा सम्बन्ध विच्छेदका घटनामा वृद्धि, एक वर्षमा 1000 बढी मुद्दा दर्ता भएको जिल्ला अदालतको भनाई। चार बुँदे सहमति भएसँगै कर्णाली प्रदेशसभाको बैठक सुरु। मुख्यमन्त्री रोजगार कार्यक्रमको प्रस्तावित योजना फिर्ता गर्ने सहमति। र सन्दीप जङ शाह बाँके जिल्ला खेलकुद विकास समितिको अध्यक्षमा नियुक्त। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया बिदा माग्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।